कल्पना नगरेको, हामीले जीवनमा नसोचेको खोलो पुरै। मेरो बा पुरै यहाँसम्म छ।
यति बेला रातको 2 बजेर 5 मिनट गइसकेको छ। हामी अहिले सन्धिखर्क नगरपालिकाको सन्धिखर्क चुत्राबेसीमा भक्तिटोल भन्ने ठाउँमा उभिरहेका छौँ। यति बेला रातमा सन्धिखर्कवासीहरू, खास गरिकन चुत्राबेसीवासीहरू एकदमै डराएका छन्। खोलोले आफ्नो सीमा नागेर मोटर बाटो, यो सन्धिखर्क प्युठान जोड्ने बाटो जुन भक्तिटोलाको जिप काउन्टर अगाडिको बाटो छ, यो बाटो पुरै पानीले ढाकिसकेको छ। माथिदेखि तलसम्म सबै पानी भरि भराउ छ। मानिसहरू बजार छोडेर गाउँतिर खास गरिकन उच्च भागमा गइरहेका छन्, टाढा टाढा। राति बेला यति रातिको बेला लाइट कमजोर हुनाले टाढा टाढा देखाउन सकिएन। ऊ त्यहाँ देखिने भक्तिटोलाको जिप काउन्टर हो जुन पुरै पानीको प्रभावमा छ।
हिजो अर्घाखाँचीमा अविरल वर्षाका कारण भक्तिटोला चोकमा ठुलो क्षति हुन पुगेको छ। पुलमा चाहिँ जेसिबीले उद्धार गरिरहेको छ। पुलमा बाँस आएर टाल्ने बस्दाखेरि यहाँका चाहिँ जनताहरूलाई यहाँका पसलहरू पुरा रूपमा डुबान भएको छ। अर्घाखाँचीको अवस्था चिन्ताजनक छ। बाँकी खोला त्यत्तिकै उठेर आएको छ। यो भोटे खोलाको दृश्य हो। यो भोटे खोला पुलमाथिको दृश्य हो। आदरणीय श्रोताजनहरू, अर्घाखाँचीमा चिन्ताजनक अवस्था भइरहेको छ। आज अर्घाखाँचीका जनता त्रासमा छन्। स्कुलमा बास बसिरहेका छन्, होटल छोडेका छन्, पसल छोडेका छन्, घरहरू छोडेका छन्। भागा दौड छ, पानी अविरल रूपमा बढिरहेको छ। 3 दिन परिरहेको अविरल वर्षाका कारण अर्घाखाँची बजारको जनजीवन खतरामा परिरहेको छ। आज यो धेरै लामो समय पछिको अथवा लामो वर्ष, धेरै वर्षपछिको ठुलो पानी हो भन्ने यहाँका बुढापाका र बुझेकाले भनिराखेका छन्। र आज अब अति नै यहाँ डर त्रास र चाहिँ भएको छ। अहिले चाहिँ जेसिबीले उद्धार गरिरहेको अवस्था छ।